हाम्रो नेपालको सबैभन्दा ठुलो क्षेत्रफल भएको हाम्रो डोल्पा जिल्ला होइन। अनि यो डोल्पा जिल्लाभित्र पर्ने हाम्रो गाउँपालिका मुड्केचुला, अनि यो मुड्केचुलाको हरियाली होइन, अनि यो खोला, यो हावा, यो जङ्गल। नमस्कार गाइस, सबैजनालाई के छ, कस्तो छ, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै होइन, आजको भिडियो चाहिँ सिधै पुरा बाटोबाट स्टार्ट हुँदैछ होइन गाइस। अनि आज चाहिँ म होइन अब हाम्रो गाउँबाट गाडी आउने ठाउँसम्म हिँड्नलाई पुग्नलाई चाहिँ हिँडेर जानुपर्छ, त्यहाँसम्म चाहिँ 6-7 घन्टा लाग्छ होइन। अनि आज चाहिँ म दिदीहरूलाई पुर्याउन गएको थिएँ होइन त्यो ठाउँमा चाहिँ। अनि आउँदाखेरि चाहिँ यसो न भिडियो हाम्रो मुड्केचुला गाउँपालिका होइन तपाईँहरू सबैलाई देखाइदिउँ कि भनेर होइन। यसो न होइन ठाउँहरू पनि तपाईँहरूले राम्रो राम्रो देखिराख्नु भयो होला। मेरो पछाडि सिन चाहिँ दामी छ होइन, यति दामी सिन छ, यति दामी ठाउँ छ होइन। अनि यहाँभित्र चाहिँ अलि दुःख पीडा जस्तो अलि यस्तो यो भिर पाखा होइन, गयो भने सिधै तल खोलामा होइन। तपाईँहरू बुझ्न सक्नुहुन्छ नि यस्तो यस्तो दामी दामी अहिले आज चाहिँ सिन देखाउनेवाला छु तपाईँहरूलाई। गर्मी पनि निकै छ, अलि थकाइ पनि लागेको छ होइन। त्यहाँबाट यहाँ त्रिवेणी आएर फेरि त्रिवेणीबाट फेरि माथि फर्किन कम त हुन्छ होइन। त्यही भएर चाहिँ गाइज होइन भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। पुरा जानुपर्छ, हिँड्नुपर्छ, यहाँबाट गयो भने चाहिँ सिधा तल खोलामा जान्छन् होइन। गाह्रो छ नि त, हाम्रो डोल्पा विकट छ होइन, त्यही भएर पनि यहाँ विकास हुन नसकेको होइन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यही हो बिचरा, त्यही भएर साथीलाई पनि यसरीकन सरिया रक्सिनु परेको छ है। मलाई के होइन गाइस, यो गाडीमा चढेर जानुभन्दा नि होइन हिँडेरै जान मन लाग्छ क्या मलाई होइन। किनभने गाडीमा गयो भने मान्छेलाई हरेक हरेक कुराको चिन्ता हुन्छ क्या होइन। बमेड हुन्छ होइन, टाउको दुख्छ, उस्तो उस्तो ठाउँ फेरि त्रिशुलीमा जस्तो गरेर फेरि हाम्रो यो डोल्पामा पनि जाने सम्भावना धेरै छ यहाँ रोड आयो भने चाहिँ होइन। त्यही भएर खासमा चाहिँ मलाई रोड आयो भने मतलब छैन होइन, यसमा चाहिँ म केही पनि बोल्दैन। र सुविधा चाहिँ हुन्थ्यो जे जस्तो भयो भने, अब रोड आए चाहिँ ठिकै छ त्यही पनि होइन। तर मलाई चाहिँ यस्तै खासमा हाम्रो डोल्पा चाहिँ विकट नै हो कि खासमा होइन। देख्न सक्नुहुन्छ होइन, रोड पनि नआएको त होइन, यो रोड चाहिँ आएको 2-4 वर्ष पहिला आएको होइन रोड चाहिँ। अब यो रोड चाहिँ यस्ताको यस्तै छ, रोड चाहिँ बन्दैन, त्यही भएर चाहिँ यस्तो भिरबाट चाहिँ हिँड्नुपर्छ होइन हामीले चाहिँ। त्यही हो गाइज होइन, सबैले होइन बुझ्नु पऱ्यो यो गाउँले होइन पीडाहरू, सबैले होइन सपोर्ट दिनु पऱ्यो, साथ दिनु पऱ्यो। यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ आउँदैछ होइन, आउँदै हुन्छ, आउँदैछ, आउँदै हुन्छ होइन। सबैजनाले बुझ्न पऱ्यो, साथ सपोर्ट पनि पुरै मनदेखि नै दिनु पऱ्यो होइन गाइज। त्यो दुःखको बारे बिसाउँदै गाइजहरू के हो बसिरहेको,
बसिरहेको।
बस्नुपर्छ, थकाइ मार्नुपर्छ अनि हिँड्नुपर्छ। पानी पनि पर्न लागिसक्यो होइन गाइजहरू। यहाँ चाहिँ हाम्रो काम सुरु हुँदैछ, हाम्रो मुड्केचुला विकास हुँदैछ भनौँ न होइन। मुड्केचुला विकास हुँदैछ। यहाँ चाहिँ पुरा प्लास्टिङको काम भइरहेको छ होइन। यहाँ चाहिँ आधी गाइजहरू चाहिँ थाकेर यहाँ बसेर छन्, यहाँनिर चाहिँ यहाँ काम गर्दैछन्। मुड्केचुला जे होस् विकास हुन लागेको छ। अनि यो रोड बनेको चाहिँ धेरै वर्ष भइसकेको छ, अनि यो चाहिँ के विकास भन्न यसलाई चाहिँ होइन। यहाँ चाहिँ काम सुरु भइरहेको छ। गाडी भए दुःखै नहुने होइन, गाडी भए दुःखै नहुने, यस्तो दुःख गर्नु परिरहेको छ गाइजहरूलाई होइन। यस्तो छ होइन। सबभन्दा पहिला मुड्केचुलामा आउँदाखेरि होइन सबभन्दा पहिला भेटिने भनेको यो गाउँ होइन। यहाँ चाहिँ कालिका भन्छन्, कालिका लुवा औला भन्छन् होइन। यहाँ चाहिँ अब ठुलो गाउँ चाहिँ माथि छ, यहाँ चाहिँ सानो चट्ट होइन, चिटिक्क परेको सानो गाउँ होइन छ। यहाँ चाहिँ यो गाउँ भेटिन्छ सबभन्दा पहिला हाम्रो मुड्केचुला छिरिसकेपछि त्रिवेणीदेखि भित्रपट्टि होइन। अनि यहाँ पुग्नलाई चाहिँ 1-1.5 घन्टा जति लाग्छ होइन। यहाँभन्दा भित्र चाहिँ अरू गाउँ पनि छ, हिँड्नुपर्छ, निकै गाह्रो छ। यहाँ चाहिँ हाम्रो गाउँको अर्ग्यानिक पुल हो यो चाहिँ गाइज होइन। हाम्रो फलामको पुल भन्दा नि बढी यसको पुल भेटिन्छ हाम्रो मुड्केचुलामा होइन। तपाईँहरू आएपछि चाहिँ यसो विचार गर्नु होला होइन। हाम्रो मुड्केचुलामा चाहिँ अब प्रायः जसो काठको पुल मात्रै भेटिन्छ होइन, तपाईँहरू जान्नुहुन्छ। अनि यो ट्विन पनि छ होइन, यो पुल नहुँदाखेरि चाहिँ यो ट्विन युज गर्थ्यो होइन। यो ट्विन देखेर चाहिँ गाना कुन गानाको याद आयो गाइजहरू सबैले कमेन्ट गरिदिनु होला होइन।
यो ट्विन चाहिँ एकदमै पहिला युज हुन्थ्यो होइन, अहिले चाहिँ यो लाखौँ भन्नाले यो पुल बनिसकेपछि चाहिँ यो युज गर्न छोडिसकेका छन् होइन। हाम्रो गाइजहरूले चाहिँ सुविधामाथि सुविधा खोज्छ नि त सबैजनाले होइन। त्यही हो। यो चाहिँ हाम्रो सानो गाउँ, फर्स्टमा भेटिने गाउँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै राम्रो र सुन्दर छ होइन। तिर होइन अझै घोडा खच्चरको अझै पनि जमाना गएको छैन क्या, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो मुड्केचुलामा होइन यस्तो डेन्जर डेन्जर ठाउँ चाहिँ धेरै ठाउँ छ क्या गाइजहरू होइन। यहाँबाट पुरा यस्तो ठाउँ छ होइन, यहाँबाट गयो भने चाहिँ सिधै होइन माथि हेर्नुहोस्, माथि भित्तामा पनि होइन, यो भित्तामा पनि यो पुरा छुने चाहिँ डर हुन्छ होइन। यो बाटो चाहिँ यस्तै हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै काठको होइन, यो काठको लगाएको छ। यहाँबाट पुरा गयो भने चाहिँ तल सिधा भेरीमा होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै निकै जोखिम छ क्या हाम्रो मुड्केचुलाको बाटो चाहिँ, यति एक्लै दुक्लै चाहिँ हिँड्न पर्दैन, हुन्न क्या। यो देख्न सक्नुहुन्छ यो पनि निकै नजिकै छ होइन। यहाँ माथि धेरै लामो मान्छे आयो भने होइन, लामो मान्छे आयो भने चाहिँ यहाँ ठोकिन्छ क्या सिधै होइन। बर्खाको टाइम होइन, पुरा भेरी पनि यत्रो बढिरहेको छ, पुरा मान्छे पनि होइन अलिअलि पानीले चाहिँ भिजाइरहेको छ कपाल होइन। तपाईँहरू देख्न सक्नुहुन्छ बर्खाको टाइममा होइन नभिजाएको कतिखेर भिजाउँछ र होइन। अब यहाँ शीत पनि देख्न हेर्न सक्नुहुन्छ, यो बाटो पनि पुरै चिप्लो छ होइन। रट्क्यो भने चाहिँ नट्टो माछिने डर चाहिँ धेरै छ होइन। यो भाङ्गो पनि जथाभावी पाइन्छ यहाँ चाहिँ। त्यही हो पारामा एक्लै यो पानी बढेर होइन यहाँ बाटो पनि यस्तो भइरहेको छ, यो बाटोमा पानी आएको छ बर्खाको टाइममा यस्तै हो होइन। अनि यहाँ एक्लै हिँड्न पनि हुन्न, फेरि एक्कासी यो उसमा गयो भने क्या, एक्कासी होइन खोलामा गयो भनेपछि चाहिँ फेरि मान्छे कहाँ गयो भन्ने त्यो पनि थाहा हुन्न होइन। हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटोसम्म पानी आइसकेको छ अब होइन। अब एकछिन पछिपछि त यहाँ माथिसम्म पनि आउँछ होइन, आउँछ होला सायद। तपाईँहरू देख्न सक्नुहुन्छ होइन गाइज। यो हाम्रो गाउँको दुःख व्यथा पीडा सबै। अनि गाइज होइन सबैले होइन एउटा गाउँतिर आएपछि एउटा कुरा चाहिँ नोटिस गर्नु होला होइन। हाम्रो गाउँघरतिर के हुन्छ भनेपछि के ठाउँ ठाउँमा होइन यस्तो होइन यस्तो ध्वजा लाम्रा लुम्री चाहिँ होइन झुन्ड्याएर राखेको हुन्छन् सबै गाउँघरतिर प्रायः जसो होइन। तपाईँहरू यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला होइन। यसमा फेरि दुबो सुबो पनि हाल्नु पर्छ फेरि, अब आफूले चाहेको कुराहरू पनि पुरा हुन्छ भन्ने छ होइन, हाल्नुपर्छ सबैले। अब सबै अब पहिले हाम्रो बाबुबाजेहरूले चलाएको रीतिरिवाजलाई चाहिँ हामीले अगाडि बढाउने होइन, त्यही भएर सबैले चाहिँ हाल्नुपर्छ दुबो चाहिँ होइन। गाई चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, मलाई यो ठाउँमा आएपछि चाहिँ एकदमै मनपर्छ होइन। गाई तपाईँहरूलाई चाहिँ यहाँ यही गाउँ गाई आज म बस्ने चाहिँ होइन। आज चाहिँ मेरो यात्रा यहाँसम्म मात्रै हो। आज चाहिँ पुरा साँझ भइसकेको छ। यहाँबाट अझै भोलि 3-4 घन्टा लाग्छ होइन, 4 घन्टाभन्दा नि बढी नै लाग्छ होला हाम्रो गाउँ जान चाहिँ। आज चाहिँ म यहीँ बस्ने छु गाइस। तपाईँहरू चाहिँ होइन भोलि बिहान मिल्नेछु गाइस। आज चाहिँ यति नै। हेलो गुड मर्निङ सबैजनालाई होइन। अब चाहिँ यहाँ बिहानको मौसम भइसकेको छ। बिहानको मौसम चाहिँ एकदमै गडबड छ होइन। म चाहिँ गाउँदेखि पनि हिँडिसकेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ गाउँ चाहिँ यहाँ छ। अब म चाहिँ जानेवाला छु होइन आफ्नै गाउँमा। आज अब एकछिन 3-4 घन्टापछि चाहिँ पुग्छु होइन। अनि बिचमा चाहिँ आज मौसम पनि के गडबड छ, केही कारण अब त्यही देखाउने छु हरेक कुराहरू। चाहिँ पानी बबालै पर्ला जस्तो लाग्यो गाइज होइन। अब यात्रा चाहिँ अहिले मेरो अब आफ्नै गाउँको हो, खासै फरक त केही पर्दैन, जति भिजाए पनि अब होइन आफ्नै घरमा जाने हो, कपडा सपडा चेन्ज गर्ने हो, केही बाल हुन्न होइन। तर यहाँ चाहिँ अहिले ठाउँ चाहिँ त्यस्तै भएर चाहिँ ढुङ्गा सुङ्गा आउने डर धेरै हुन्छ होइन। पानी पर्दाखेरि आफूले चाहिँ त्यो कुरा ध्यान दिनुपर्छ होइन, नत्र भने कतिखेर ढुङ्गा आएर कतिखेर मान्छेको यहाँ ज्यानभन्दा ठुलो होइन केही छैन क्या होइन। ज्यान छ त होइन संसार छ, ज्यान छैन त संसारमा केही पनि छैन क्या गाइज होइन। त्यही भएर सबभन्दा पहिला आफ्नो ज्यानलाई जोगाउँ, त्यसपछि चाहिँ अरू कुरा चाहिँ सोच्दै गरौँ ला, हो कि न गाइज।
गाइज होइन, यहाँ चाहिँ पानी अलि निकै नै पर्ला जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले छाता ओढिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, छाता ओढिसकेको छु। अब यहाँबाट मलाई चाहिँ अब यो पानीले चाहिँ केही पनि नाप्दैन होइन, जति परे पनि मलाई भएको छैन। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेपछि चाहिँ गाइस तपाईँहरूले बुझिसक्नुभयो होला होइन, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ, आफ्नो ज्यान जोगाउनुपर्छ। अरू कुरा चाहिँ त्यस्तै हो। यहाँ चाहिँ एकदमै ठुलो मुड्केचुलाको बाटो यस्तो खतरनाक छ क्या, फेरि गयो भने सिधा तल भेटेन, तपाईँ देख्न सक्नुहुन्छ होइन, गएपछि सकियो क्या। हाम्रो मुड्केचुलाको बाटो यस्तै हो क्या, कहिलेकाहीँ कुनै कुनै ठाउँ चाहिँ राम्रो हुन्छ, कुनै ठाउँ चाहिँ नराम्रो हुन्छ। यी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तोमा गयो भने चाहिँ फेरि सिधा तल भेरीमा त्यो बाँच्ने चान्सै छैन क्या, नो चान्स छैन गाइस। यस्तो अप्ठ्यारो छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। ए एकदमै चिसो मिठो पानी क्या हाम्रो डोल्पाको होइन, डोल्पाको भन्नाले नि अब गाउँघरतिर सबै मिठो चिसो। कहाँ जान लाग्नुभयो कहाँ? ए इला के अरे के जान लाग्नुभयो? ए भत्ताको लागि हो? अँ म इलाबाट ए जानु होला त राम्रोसँग, बुढो मान्छे धौ। ए यस्तो बिगडमा हिँड्नुपर्छ हेर्नुहोस्, राम्रोसँग जानु होला त है बाजे। ल यस्तै हो होइन गाइज, हाम्रो चाहिँ अब मुड्केचुलामा अब रोड पुग्न चाहिँ अलि टाइम नै लाग्छ होइन, टाइम लाग्छ। यो हाम्रोतिर झन् यस्तो भिड पाखा छ, त्यही भएर पनि खासै विकास चाहिँ हुन नसकेको होइन। बुढो मान्छे अब यति टाढाबाट यत्रो होइन जानुपर्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन। भिडहरूको चाहिँ कुरै नगरिदिउँ कि गाइज, भिड मात्रै छ हाम्रो ठाउँमा चाहिँ, एकदमै भिड मात्रै छ, त्यही भएर होइन केही पनि गर्न सकिँदैन। बुढो मान्छेहरू चाहिँ बिचरा दुःख पाउनुहुन्छ होइन, आफै हिँडेर जान्छन् होइन। जति अब ब्याङ्क पनि नजिक छैन, धेरै टाढा छ होइन, त्यही भएर पनि भयो गाइज होइन। देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो चाहिँ एकदमै डेन्जर छ होइन। यो खोला चाहिँ अस्ति बौलिएर आएको रहेछ होइन, यहाँ चाहिँ पुरा क्षति चाहिँ अलिक ठुलै गराएको छ, उतासम्म पनि गएर रहेछ। यो खोला चाहिँ जाने चाहिँ फेरि यतातिर हो होइन, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै हाइट छ कि यो हाइटमा छ यो पुल होइन। ए तपाईँ देख्न सक्नुहुन्छ, यो खस्यो भने फेरि त्यहाँ सिधा तपाईँहरू बुझ्नुहोस्। हाम्रो होइन बाटोमा पर्दाखेरि चाहिँ एउटा होइन कटेज भेटिन्छ। यो हाम्रो कटेज होइन, हाम्रो मुड्केचुला गाउँपालिका यताउता गर्दाखेरि होइन खाने नास्ता पानी गर्ने खाने कटेज चाहिँ यही हो होइन। म चाहिँ यहाँ नास्ता बनाएर खान्छु। क्या लाग्नु भएको छ त? नास्ता बनाइदिनु पऱ्यो एउटा। अन्डा नखाने बजेट छैन, जेबमा हुनु पऱ्यो नि बजेट, गाह्रो छ त्यो पुरा। अनि आजभोलि त डेक पनि ल्याउनु भयो क्या? हाम्रो मुड्केचुलाको कटेज भनेको यही हो, नास्ता पानी खाने होइन। त्यो कटेजको नाम के राख्नु भएको छ कि छैन? एउटा कटेजको नाम पनि राखिदिनु पर्ने यहाँ टक्क फोन सोन नम्बर यताउता होइन। ल यहाँ चाहिँ नास्ता दामी बन्छ होइन, यहाँ चाहिँ खाना बन्छ। अब चाहिँ नास्ता सास्ता भइसक्यो होइन, जुत्ता सुत्ता लगाएर म चाहिँ हिँड्छु। यहाँ चाहिँ मान्छे छन्, यस्तै हो। अहिले चाहिँ म हाम्रो मुड्केचुलाको बारेमा मात्रै भनिरहेको छु होइन, त्यही भएर अन्ततिरको चाहिँ कुरा गर्ने छैन होइन गाइज। अनि हाम्रो नेपालको सबैभन्दा ठुलो क्षेत्रफल भएको हाम्रो डोल्पा जिल्ला होइन, अनि यस डोल्पा जिल्लाभित्र पर्ने हाम्रो गाउँपालिका मुड्केचुला, अनि यो मुड्केचुलाको हरियाली होइन, अनि यो खोला, यो हावा, यो जङ्गल, यो बादल होइन, यो मौसम अनि पानी होइन, पानी चाहिँ अलि धमिलो छ, त्यही भएर अहिले चाहिँ यो युज गर्न मिल्दैन। अब दामी राम्रो पानी आउने भने युज त गर्दैनौँ होइन, तर पनि एकदमै राम्रो छ हाम्रो मुड्केचुला होइन, सुन्दर छ।
हाम्रो गाउँ चाहिँ यो होइन गाइज, हेर्नु सक्नुहुन्छ बादल लागेको छ होइन। अलि मौसम पनि गडबड छ, त्यहाँ चाहिँ फेरि पानी परिरहेको होला हाम्रो गाउँमा होइन।
मेरो गाउँ चाहिँ यो गाइज। सो फाइनली गाइज अब म चाहिँ होइन आफ्नो गाउँ पुग्न आँटिसकेको छु होइन। अब हाम्रो यो मुड्केचुलामा होइन सबैभन्दा होइन लास्टमा पर्ने गाउँ चाहिँ हाम्रो गाउँ हो होइन। हाम्रो मुड्केचुलामा चाहिँ 9वटा गाउँ छन् होइन, 9वटा गाउँ छन्। नम्बर 1को गाउँ चाहिँ यसलाई तल पुरा तल फर्स्टमा देखाएको थिएँ, त्यहीँ हो होइन। लास्टमा पर्ने हाम्रो गाउँ चाहिँ यो पुरा हिमालमुनि छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ हिमालमुनि छ। यहाँ चाहिँ पुरा एकदमै लास्ट यो चाहिँ हाम्रो 9 नम्बर वडा हो होइन, हो त। अनि यो चाहिँ पुरै हिमालमुनि छ हाम्रो गाउँ चाहिँ, अलि निकै नै टाढा छ होइन। यहाँ चाहिँ फेरि यहाँबाट उता जुम्लातिर जान चाहिँ एकदमै सजिलो हुन्छ। बट्टा गइसक्यो यार, माछालाई पानी पिने भनेको त माकडक्स हेर न। अनि तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ एकदमै हाइटमा छ हाम्रो गाउँ चाहिँ अरूभन्दा नि होइन। त्यही भएर अलि टाइम पनि लाग्छ, उकालो पनि जानुपर्छ होइन, गाह्रो छ नि त। अनि जङ्गल पनि निकै अलि जङ्गलवाला छ यो हाम्रो गाउँमा जान पर्ने बाटो चाहिँ होइन। अनि गाउँ पनि अलि निकै नै टाढा छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन मलाई कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। अनि यस्तै भिडियो चाहिँ अरू अब हाम्रो गाउँघरको होइन जङ्गलतिरको चाहिँ हाल्नेवाला छु। अनि त्यो भिडियोहरू पनि वाच लास्टसम्म गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै गाइज,